अखिल नेपाल फुटबल सङ्घले को कार्य समितिले प्रस्ताव गरेका निर्णयहरू अहिले साधारण सभाले सम्पूर्णलाई चाहिँ पास गरेको छ। हामीले प्रस्तावको रूपमा पेश गरेका थियौँ, ती सबै निर्णयहरू पास भएको छ। जसमध्ये अध्यक्षको प्रतिवेदन, वार्षिक प्रतिवेदन सर्वसम्मतले पास भएको छ। त्यसै गरी एन्फाले गत वर्षको आम्दानी खर्च अनुमोदन गरेको छ, जसमा गत वर्षको आम्दानी 40 करोड 26 लाख 49,699 रहेको थियो भने खर्च 41 करोड 26 लाख 95,156 भएको छ। त्यसलाई अनुमोदन गरेको छ। अलिकति हामीले बढी खर्च भएको छ। र अर्को चाहिँ आगामी वर्षको कार्यक्रम 2076, 77, 78को बजेट तथा कार्यक्रम अनुमोदन गरेको छ, जसमा बजेट 85 करोड 66 लाख 42,240 अनुमोदन गरेको छ। त्यसै गरी कार्यक्रमहरूमा आगामी वर्षको कार्यक्रमहरू बाँकी रहेको यो बी डिभिजन लिग, बिचमै रोकिएको बी डिभिजन लिग, प्रदेश लिगहरू, बागमती प्रदेश, 2 नम्बर प्रदेश, सुदूरपश्चिम प्रदेश, एन्फा प्रेसिडेन्ट कप, शहीद स्मारक सी डिभिजन लिग, राष्ट्रिय महिला लिग, जिल्ला लिग, अन्तर्राष्ट्रिय फुटबल पुरुष प्रतियोगिता, फोर नेसन कप, विश्वकप 2022 को छनौट प्रतियोगिता, राष्ट्रिय लिग फुटसल प्रतियोगिता छनौट, त्यसै गरी केही चाहिँ हाम्रो चाहिँ वर्कसपहरू हामीले चाहिँ निर्धारण गरेका छौँ। एमसी वर्कसप प्रदेश 1मा गर्ने, त्यसै गरी एलजेसी वर्कसप र लिग वर्कसप चाहिँ हामीले प्रदेश 1 सबै प्रदेशहरूमा गर्ने निर्णय गरेका छौँ। र त्यसै गरी फुटसल ए डिभिजन लिग 78मा को वैशाखतिर गर्ने गरी निर्णय गरेका छौँ। अन्तर्नगरपालिका फुटबल प्रतियोगिता वैशाखमा गर्ने गरेका छौँ। क्विज कप U14 नगर स्तरीय, जिल्ला स्तरीय, प्रदेश स्तरीय, राष्ट्रिय स्तरको गर्ने गरी कार्यक्रम पास गरेका छौँ। महिला पुरुष U18 football प्रतियोगिता नगर, जिल्ला, प्रदेश, राष्ट्रिय स्तरको र अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता महिला ज्येष्ठमा फोर नेसन कप, शहीद स्मारक सी डिभिजन लिग छनौट जेठ असारमा, ललित स्मृति फुटबल प्रतियोगिता, वर्ल्ड कप क्वालिफाइङ 2022 जेठको 24 जुनमा नेपाल भर्सेस जोर्डन र उपमेयर कप राष्ट्रिय महिला लिग प्रथम चरण, दोस्रो चरण, अन्तिम चरण पनि गर्ने भनेर आगामी वर्ष पनि पास गरेका छौँ। एन्फा कप नकआउट फुटबल प्रतियोगिता, साफ U19 महिला च्याम्पियनसिप, साफ U16 महिला च्याम्पियनसिप, एएफसी महिला एसियन कप छनौट, साफ च्याम्पियनसिप 2021, SAFF U championship, SAFF U18 championship, school league U16 प्रतियोगिता, शहीद स्मारक एबिसी, जिल्ला लिग, शहीद स्मारक सी डिभिजन लिग, प्रदेश लिग, एन्फा प्रेसिडेन्ट लिग र राष्ट्रिय लिग 2078मा गर्ने गरी यो बजेटहरू आज पास भएको छ। आजको साधारण सभाले निर्णय गरेको छ। र त्यो बाहेक योभन्दा अगाडिको काङ्ग्रेसले, विराटनगरको कङ्ग्रेसले गरेको निर्णयहरू अनुमोदन गरेको छ। साधारण सभाको निर्णयहरूलाई अनुमोदन गरेको छ। र खोटाङ, मनाङ र नवलपरासी सुस्ता पूर्व तीनवटा जिल्लाहरू अस्थायी सदस्य मात्रै रहेका थिए, आजदेखि पूर्ण सदस्यको रूपमा साधारण सभाले निर्णय गरेको छ। र आगामी माइन्युटमा हस्ताक्षर गर्नको निम्ति 3जना सदस्यहरू छनौट गरेको छ, जसमा बिन्द्रा देवान, दिपेन्द्र धिमाल र ओम प्याकुरेल बिन्द्रा देवान महिला फुटबल सङ्घ, दिपेन्द्र धिमाल मोरङ जिल्ला फुटबल सङ्घ र ओम प्याकुरेल कैलाली जिल्ला फुटबल सङ्घबाट छनौट गरेको छ। त्यसै गरी लेखा परीक्षणको निम्ति हामीले प्रतिस्पर्धा मार्फत सूचना जारी गरेर प्रतिस्पर्धा गराएका थियौँ र कम बोलकबल आउने एच पहाडी एसोसिएट भन्ने कम्पनीलाई निर्णय गरेका छौँ। र मुख्यतया हाम्रो विधान संशोधनको छलफल थियो र कतिपय हाम्रा विधानमा केही त्रुटिहरू थिए, मिस्टेकहरू थिए, गल्तीहरू थिए भने फिफा र एएफसीको केही गाइडलाइनहरू हामीलाई थियो, त्यसको आधारमा पनि हामीले चाहिँ संशोधन गरेका छौँ। र नेपाल सरकारले जारी गरेको खेलकुद ऐनले पनि केही विषयहरू हामीलाई निर्देशित गरेको थियो, त्यो विषयहरूलाई सम्बोधन गरेर हामीले विधान पनि संशोधन गर्ने प्रस्तावलाई, तीन महलको प्रस्तावलाई सर्वसम्मतले कङ्ग्रेसले पास गरेको छ र त्यो अब कार्यान्वयनमा जाने चरणमा छ। र यो साधारण सभाले आगामी वर्षको फुटबलको चाहिँ अवधारणा निर्माण गरेको छ भने गत वर्षको गतिविधिको विषयमा गम्भीर रूपमा समीक्षा गरेको छ र केही कमी कमजोरीहरू भएका कुरालाई समीक्षा गर्दै त्यसलाई सच्याउने, ग्रहण गर्ने, सुधार गर्दै लैजाने विषयमा पनि निर्णय गरेको छ। धेरै साधारण सदस्य सभासद साथीहरूले विभिन्न विषयमा सुझावहरू, विषयहरू राख्नुभएको छ। ती सबै कुरालाई एन्फाले ग्रहण गरेको छ र आगामी दिनमा ती सुझावहरूलाई कार्यान्वयनमा लैजाने र सुधार्दै लैजाने गरी साधारण सभा सम्पन्न भएको कुरा यहाँलाई जानकारी गराउँदै